हाम्रो चाहिँ आज भनेको मस्तसँगले मकै रोप्ने काम भइरहेको छ। मकै भनेको देख्न सक्नुहुन्छ कि आजबाट हामीहरूको मकै रोप्ने काम खुलिसकेको छ। फाइट खेलेर यसको चाहिँ सिँगै भाँचिएछ हेर्नु। दादा नहुँदा एकदमै बोर, एकदमै गाह्रो भइरहेको छ यहाँनिर काम सब एक्लै हान्नुपर्छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। आजबाट चाहिँ हाम्रो यहाँनिर मकै रोप्ने काम सुरु भइसकेको छ। ट्याक्क लाएर तपाईँहरूले हिजो हेर्नुभयो होला भिडियोमा जोतेको ओरेको सबै कुराहरू। अनि आजबाट हाम्रो मकै रोप्ने काम सुरु भइसकेको छ। ट्याक्क लाएर बिहान भनेको यो एउटा गरा रोप्यो, सानो गरा, यसमा पछि के भन्छ धानको बिउ राख्ने हो, त्यही भएर यसमा सठिया अलिक छिटो पाक्ने रोप्नुपर्छ क्या। यो र यो गरा चाहिँ सठिया रोपेको। त्यसपछि अरू भनेको चाहिँ हाम्रो विकासी मकै जान्छ उता चारवटा गरामा। अनि एकदमसँगले हाम्रो रोप्ने काम भइरहेको छ। यो बिहान रोप्यो भने यहाँ अब रोप्नुपर्ने छ। डेलीले यहाँ दुई चार लाइन रोप्दै हुन्छ, मम्मी खाना बनाउँदै हुन्छ। सो गाईबस्तुहरू अघि पुऱ्याइयो, गाईबस्तु चाहिँ पुऱ्याइयो, बाख्राहरू लान बाँकी नै छ। अनि बिहान बिहानै बाख्राहरूले के गरेछ भन्दाखेरि हामी ट्याक्कसँगले मैले बाख्रा निकालेँ, त्यसपछि गाईबस्तु पुरानो परखेत गइयो। परखेत गएर आउँदाखेरि भनेको त यो दुइटा उयो कालो र यो दुइटा बोका हो नि त होइन। अनि फाइट खेलेर यसको चाहिँ सिँगै भाँचिएछ हेर्नु न, त्यसले सिँगै भाँचिदिएछ, दुइटै सिङ पो भाँचिदिएछ त फेरि। अब यिनीहरूलाई नि परखेत लगेर बाँध्नुपर्ने छ। सो ठिकै छ, अब म पनि त्यहाँनिर एकछिन डेलीलाई मकै सकै रोप्न सघाउँछु ओर्छु, त्यसपछि खानासाना खाएर अनि फेरि दिउँसो पनि हाम्रो पुरै आज दिनभरि मकै रोप्ने कामै मात्रै हुन्छ। ट्याक्क यो चारवटा गरा हेर्मा कतिवटा, एउटा गरा दुइटा गरा कतिवटा सकिन्छ, त्यति नै मकै रोपिन्छ। आजदेखि भनेको आजदेखि भन्दा पनि आज चाहिँ हाम्रो भयङ्कर रूपमा मकै रोप्ने दिन छ है त। लगाएछ अहिले चाहिँ भनेको हामीले खानासाना सब कुरा खाइसक्यौँ। अनि मैले खाना खानुभन्दा अगाडि चाहिँ ट्याक्क लगाएर यहाँनिर अहिले दिउँसोलाई दिनको लागि यहाँनिर घाँस ल्याइसकेको छु कि अब भनेको खाना खाएर हामी पर खेतमा जानुपर्ने हो मकै रोप्नको लागि, त्यही भरे भ्याइँदैन भनेर चाहिँ अहिले लिएर राखिसकेको छु। अनि मम्मी चाहिँ त्यहाँनिर भनेको बाख्रा तेल बेसार हाल्दै हुन्छ। अघि त्यहाँ भत्काएको थियो नि त सिङ। अनि हाम्रो केटाहरू भनेको धेरै पछि धेरै पछि आइसकेको छन्। यो भाइ त लगभग 1.5-2 महिना भयो होला। कहाँ हराइस् त विक्रान्त?
म घरमै।
हाँ,
म स्कुलबाट त 7 कि 7:30मा आउँछु।
अनि बिहान कति बजी जान्छ?
बिहान त 8 बजे।
8 बजे, बेलुका 7 बजे। ए बिजी रहेछ केटो त। तेरो के छ खबर?
यो त
मेरो पनि ट्युसन अस्ति गएको थिएँ।
होइन त पनि हराइस् त। अनि कता हराइस्?
अब के के यसो टाइमै पुग्दैन,
म पनि 15 दिन 20 दिन मैले देखेको थिइनँ यसलाई मैले।
टाइमै मिल्दैन।
बिजी हुन थालेँ खोइ।
मलाई साथी दुबई जानुभयो अरे।
अरे म पनि भर्खर थाहा पाउँदैछु।
होइन होला, अस्ति जानुभएको नि।
अस्ति म त भर्खर थाहा हुँदैछ त अनि
होइन, तपाईँलाई उहिले थाहा।
टाट होइन। त्यहाँनिर चाहिँ बिहान भत्काएको थियो नि त दुइटै सिङ, अनि त्यसमा तेल बेसार हाल्दै हुन्छ। अब यिनीहरूलाई भनेको परखेत लिएर दुइटै सिङ भत्काएको।
दुइटै चाहिँ भत्काएको
अब यिनीहरूलाई परखेत लगेर ठोक्नुपर्ने छ घाँस चराउनको लागि।
दुइटै
अनि केटा यसपालिको भोट केमा हाल्ने तिमीहरू?
घन्टी
हाल्ने घन्टीमै त
घन्टी नै हान्न पाएन घन्टी,
हान्न पायो भने।
छ भोटर लिस्ट कार्ड छ कि छैन?
छैन।
हान्न पायौँ भने मिल्यो भने
अनि छैन भने त कसरी हान्छस् त अनि? नागरिकता छ?
छैन।
त्यसै मिल्दैन। कति वर्ष पुगिस्?
म 12
12, कति 18 मात्रै हुन्छ। 12 5 17, अझै 6 वर्ष छ त।
अब 13 लाग्न आँटे
कति पुगिस्?
म 12।
6-7 वर्षपछि मात्रै हान्न पाउँछ तिमीहरू, अहिले पाउँदैनौ। सुरुमा नागरिकता बनाउने, त्यसपछि भोट लिस्ट बनाउने, अनि मात्रै ठोक्ने।
भोटर लिस्ट
तर सपोर्ट चाहिँ केमा हो त?
घन्टी।
घन्टी
भोट हान्न नपाए पनि सपोर्ट चाहिँ घन्टीमै छ नि त। अनि यस्ता केटाहरू भएपछि त अनि घन्टीले जितिगयो नि। अझ अहिले त अनि आफ्नै कपी किताबमा हाने मात्रै हो, छैन त अरे। अनि नागरिकतै छैन त कहाँदेखि हान्नु नि त्यसले?
नयाँ त हुन्छ भुराको।
6-7
भइदियो भने
पछि, अब पछि हुन्छ।
वर्षपछि अनि हान्नु अब।
पछि भइदियो भने चाहिँ घन्टीलाई नै हाल्ने।
ल भविष्यको कर्णधार भोट हान्ने केटाहरू, युवा केटाहरू यिनीहरू नै होइन त। पछि कुन पार्टीलाई जिताउने, कसमा भोट हान्ने, कसलाई जिताउने, यिनीहरू नै हुन्। ल केटा बाख्रा लिएर गएला म अब
ल,
ल ल
एकछिनमा भेटेर कुरा गरौँला कि जाने तिमीहरू?
अब
एकछिनमा जाने।
ए ल, हामीले चाहिँ यहाँनिर बाख्रा लिएर पनि आइसकेको छौँ।
यसमा जाउँला।
अनि बाख्रा ल्याउने साथी चाहिँ आज हाम्रो दुईजना छन् क्या फेरि केटाहरू। सिङ भाँचिरहेको छ नि त त्यसले, अनि फेरि दुईजना देख्ने बित्तिकै फाइट खेलिहाल्छन्। त्यही भएर केटाहरू पनि आइरहेको थियो। लु हिँड तिमीहरूलाई म आज पर खेत डुलाउँछु भनेर केटाहरू आएका छैन होला सायद। के आएको छ यहाँनिर हाम्रो खेतमा?
म चाहिँ अस्ति कीर्तनमा आउँदाखेरि यहीबाट आएको थिएँ।
आएको थाहा छैन,
ए पुल काम लाग्यो?
अहिले हिँडेँ तर
पुलमा हिँडे? त्यहाँ त पैसा लाग्छ नि हिँडेको फेरि।
म त छैन आएको।
100 रुपियाँ एकचोटि हिँडेको त पुलमा। महँगो पो छ त त्यहाँ त, करोडौँको बजेट हालेको छ, कहाँ फ्रीमा हिँड्न मिल्छ त अनि?
त्यही त, त्यति पनि थाहा छैन यार।
राति राम्ररी देखिएन बाटो।
अब त्यहाँदेखि हिँड्ने बित्तिकै सागर दाइ म हिँडेँ भनेर पैसा 1000 ठ्याक्कै 100 रुपियाँ लिएर ट्याक्कै दिइहाल्नु ल, बुझिस्? कुरो त्यस्तो हो केटा। हाम्रो खेत भनेको ट्याक्क त्यो गरा थाहा छैन, हेर है त्यो गरा, यो दुइटा गरा,
उ त्यो बानेदेखि
हजुर।
अनि ट्याक्क त उयो फापरको दुइटा गरा।
ए, त्यो दुइटा,
कतिवटा भए?
ए 2 3।
5वटा?
4 5 5।
4-5।
पुलमा त्यसरी त्यहाँ बस्नुपर्छ क्या, यहाँबाट काम सकेर गएपछि।
ए शीतल रहेछ नि त, शीतल रहेछ नि त
त्यहाँ त बाँसघारीको शीतल नि, यहाँ त दिउँसो भयो त यस्तो बवाल मजा हुन्छ कि बस्नु भने त।
पुरै ओछ्यान ल्याएर सुत्दा पनि पिकनिकहरू यसो होइन।
सुत्दा पनि हुन्छ, पिकनिक खाँदा नि हुन्छ, लिएर मकै भुटेर भटमास भुटेर खाँदा नि हुन्छ। ट्याक्क लाएर हाम्रो पर खेतको भ्यू देख्न सक्नुहुन्छ है। ल गाइस, बाख्रा नै पुगाएर आइसक्यो। त्यसपछि मम्मी चाहिँ यहाँनिर हावा लाउँदै हुन्छ। यो अर्को वर्षलाई राखेको बिउ तोरी हो क्या, यो भनेको थिएँ नि हिजोको भिडियोमा, त्यसले त्यहाँनिर कुट्दै हुन्छ भनेर, हो त्यही तोरी चाहिँ यहाँनिर हावा लाउँदै हुन्छ मम्मीले। त्यसपछि डेडी यहाँनिर फेरि मकै रोप्नमा गइसक्नु भएको छ ट्याक्क लाएर त्यहाँनिर। अब मेरो काम भनेको यहाँनिर म हल्का त्यो अघि ल्याएको थिएँ नि त मैले गाईबस्तुलाई खोले घाँस, हो त्यो कुटी काटेर बसाइदिइरहनु पऱ्यो, किनभने अब त्यो आगो लगाइराख्नु टाइम हुँदैन नि त, त्यही भएर अलिकति आगो लाएर छोडिदिएपछि भनेको पाक्दै गर्छ, अलिकति हेर्न पनि जाँदै गर्नुपर्छ। अहिले फेरि हावा चल्न थालिसकेको छ, चैत वैशाखको जस्तो हावा सरर बवाल तरिकाले चलिरहेछन्। ल गाइस, हामीले भनेको यो गरा पनि रोपेर सकिसकेको छौँ ट्याक्क लाएर। हामीले रोपेको मकै चाहिँ यही हो, TX369 भन्ने, यस्तो रातो हुन्छ यो कलर लाएर, यो पछि यस्तै फल्छ अरे। खोलेँ मैले अघि मकै रोप्नुभन्दा अगाडि नै पकाइहेरेँ, आएको थिएँ, पाएको कि पाकेन, आगो बल्यो कि बलेन त्यहाँ नि हेर्नुपर्ने छ। ल खोलेँ त है, आगो सब निभी गएछ नि यार। त अघि बालीहरू गएको थिएँ पसाइ अरे, केही नै भएको छैन। बल्ल बल्ल आगो चाहिँ बालिए, पुरै छ्यापचुप भएर पनि निभेको त निभ्दैन, सबै क्या एउटा कोइला नरहिकन त्यस्तै निभेको रहेछ। अनि मकै सकै लिएर चाहिँ हामीले यता थन्काइदिइसकेको छौँ। थन्काएको मतलब अब अहिले कति बज्यो होला, सायद 1 जति बज्यो होला होइन। अनि मकै सकै सब यहाँनिर थन्काइसकेको छौँ। अब गाई साई लिएर एकछिनमा 2 साढे 2तिर गाई लिएर गाई दुहेर चिया खाएर अनि मात्रै यता पर काममातिर लागिन्छ। सो अब भनेको हाम्रो रेस्ट टाइम भइसकेको छ, भनेको 1-1.5 घन्टा ट्याक्कसँग रेस्ट गर्ने, त्यसपछि फेरि रेस्ट गरिसकेर भनेको हामी पर मकै रोप्नतिर लाग्छौँ। अहिले चाहिँ भनेको 3 बजिसकेको छ नि, हाम्रो खाजा खाने बेला पनि भइसकेको छ। अघि चाहिँ भनेको म पर खेत गएँ, त्यसपछि गाईबस्तु ल्याएर चाहिँ ट्याक्क तिनीहरूलाई बाँधियो थलामा, त्यसपछि डेडीले गाई दुहुनुभयो, गाई दुहेर हाम्रो चिया खाने बेला भइसकेको छ। चिया खाजा, आजको चिया खाजा के छ त भन्दाखेरि ट्याक्क हाम्रो नयाँ आलु उसिनेर खाँदैछौँ हामी यहाँनिर नुन खुर्सानीसँग। अब यस्तो सुरु सुरुमा खाँदा चाहिँ मिठो हुन्छ, फेरि यो 2-4 दिन मिठो हुन्छ, त्यसपछि धेरै खाँदै गएपछि अमन हुन्छ होइन। ट्याक्क चिया यहाँनिर छ, आलु यहाँनिर छ, अनि यो हरियो नुन खुर्सानी धनियाँ हालेको, अनि त्यो यसमा अर्को पनि एउटा मसला हुन्छ क्या, जिरा हो कि समथिङ हो त्यस्तै के मसला हो, त्यो पनि हालेको छ। एकदम बबाल दामी मिठो लागिरहेको छ होइन। अब यो 2-4 दिनसम्म खाँदा ठिकै हुन्छ, त्यहाँदेखि चाहिँ वाक्क आउन थाल्छ क्या, त्यस्तो हुन्छ आलु पनि धेरै खाएपछि होइन। अनि सो तपाईँहरू कसैलाई मनपर्छ त उसिनेको आलु र नुन खुर्सानीसँग खाँदाखेरि सबजना पनि कमेन्ट गर्नु होला। सो अब चिया सिया खाएर चाहिँ हामी फेरि मकै रोप्न जानुपर्ने छ पर। अनि 3 बजिसकेको छ, 3 बजीदेखि 4 5 2 घन्टा गऱ्यो भने निकै गरिन्छ, एक गरा सायद एक गरा जति एउटा गरा चाहिँ सक्नुपर्ने हो 2 घन्टामा, 2-2.5 घन्टामा त सकिन्छ पनि होला। अनि सो त्यही नै गाइस, तपाईँहरूले हिजैको भिडियो थाहा पाइहाल्नुभयो होला, दादा चाहिँ विदेश दुबई गइसकेको छ होइन। सो तपाईँहरू सबैजना सोधिराख्नु भएको छ दादा खोइ दादा खोइ भिडियोमा देखिँदैन त भनिराख्नु भएको थियो। अनि मैले हिजोको भिडियोमा भनिरहेको थिएँ विदेश गएको छ भनेर, विदेश दुबई गइसकेको छ। अब 2 वर्ष जति चाहिँ मेरो भिडियोमा देख्न पाउनुहुन्न। उसको बब्बाले भिडियो आइसकेको छ है त, दुबईको फर्स्ट भिडियो आइसकेको छ, नेपालबाट गएको फर्स्ट भिडियो दुबईको। के के भने मैले पनि के के कन्फ्युज भने, तर दादाको भिडियो चाहिँ आइसकेको छ दुबईको, गएर सबैजनाले हेर्नु होला। सो ठिकै छ। अनि दादा नहुँदा एकदमै बोर, एकदमै गाह्रो भइरहेको छ यहाँनिर, काम सब एक्लै हान्नुपर्छ, किनभने उसले सबै गर्थ्यो क्या यहाँनिरको हुन्छ नि, म त यसो सघाउने मात्रै गर्थेँ, तर अहिले चाहिँ मेन कामै मैले गर्नुपर्छ क्या यहाँनिर। अनि त्यही भएर चाहिँ चिया खाजाहरू सबै खाइसक्यो, ड्याम्म भयो क्या, त्यति आलु खाएको पुरै पेट फुल भइरहेको छ होइन। सो अब चाहिँ भनेको म पर आलु भन्दा फेरि मकै रोप्न जान आँटेको, मम रेडी गइसक्नु भएको छ। खोले पनि मस्तसँगले पाकिसकेको छ दामी तरिकाले, अघि बसाइदिएको नि त, आज सबैभन्दा छिट्टो बसाइदिएको, 12 बजी नै बसाइदिएको। अनि आगो खासै नबल्ने नि त्यो भुङ्ग्रोले पाकिरहन्छ क्या, त्यही भएर खोले मस्तसँगले पाकिसकेको छ। सो अब भनेको म पर खेततिर जान्छु, डेडी मम्मी फेरि एक्लै गरिराख्नु भएको छ होइन। अनि खोले अघि गाईबस्तु लिएर भनेको एक एक बाल्टी पानी दिएको छ, यिनीहरूलाई अलिक भरेतिर दिनु परेको, 5 बजीतिर दिनु पर्ला। अहिले भनेको लगभग 3:30 हो त्यस्तै कति भइरहेको छ। अनि अघि चाहिँ भनेको म बोल्दा बोल्दै झ्याप्पै यो ब्याट्री नै सकेछ क्या गोप्रोको, अनि त्यही भएर चाहिँ अहिले फेरि स्टार्ट गर्दैछु। ल अब भनेको म जान्छु। हावा यस्तो मस्त चलिरहेको छ नि होइन, अब चैत वैशाखको लागे जस्तो होला अहिले फागुन हो जस्तो, फागुनै होला, पुस माघ फागुन, सायद फागुनै होला, भइसकेको छ नि त, त्यही भएर होला। हावा हेर्नु न यस्तो दामी चल्छ कि, दामी त चल्छ तर फेरि घर आँगन चाहिँ यति फोहोर हुन्छ है होइन। अघि बिहान पनि बढाएको, दिउँसो पनि बढाएको, यो सबै फोहोरहरू यसको यो पत्ताहरू सब उडाएर लिएर सबै आँगनभरि घरभित्र कोठाभित्र पनि पुगिरहेको हुन्छ क्या, त्यस्तो हुन्छ। ल धेरै हल्ला नगरिकन गएँ है त काममा, म परे पुगेर भेट्छु तपाईँहरूलाई। दुई साइडबाट रोप्ने कामहरू भइरहेको छ। अब म पनि एकछिन यहाँ सघाउँछु, त्यसपछि फेरि घर गएर खोले पानी के के हो सबै कुरा गर्नुपर्ने छ, बाख्रा ल्याउनु पर्ने छ, यस्तो यस्तो छ कामको ल्याङल्याङलुङडुङ। दादा नभएर एकदम गाह्रो भइरहेको छ मलाई काम भनेको, बेलामा परिरहेको छु म बिहानदेखि बेलुकीसम्म गाई बस्तु बाख्रा खोले पानी के के हो अरू इतिश्री सबै एक्लै हान्नुपर्छ। अस्ति अस्ति त त्यस्तो वास्ता हुँदैन नि त, दादा हुँदाखेरि त दादाले सब कुरा गर्थ्यो, दादालाई सघाउन मात्रै गर्थेँ म, तर अहिले चाहिँ सबै आफै गर्नुपर्छ। त्यही भएर एकदम गाह्रो गाह्रो भइरहेको छ सिचुएसन। तर सिचुएसन गाह्रो हुन दिनु हुँदैन, गाह्रो भयो भने आफूले गर्नै पर्नेछ। सो ठिकै छ, लागौँ होला काममै। अब मकै सकै रोपिन्छ, सकिन्छ। मम्मी यो गरा सकिन्छ आज? यो एउटा गरा सकेर काम स्थगित रहन्छ होला हामी, अनि भोलि यो गरा सक्छौँ, त्यसपछि पर्सिमा यो दुईवटा गरा बिहान बेलुका सकियो भने मकै रोप्ने काम पनि सकिन्छ, ढुक्क हुन्छ। त्यस पछाडि अरू अरू काम त छँदैछ, के के अग्रम बग्रम सबै कामहरू खुलिरहेको हुन्छन्, के गर्ने कसो गर्ने, यता आलुमा खन्ने के खन्ने यताउता सबै कामहरू गर्नुपर्ने छ। बिस्तारै क्रमशः कामहरू हुँदै जान्छ। तपाईँहरू पनि हेर्नु होला डेली भ्लग प्रायः जसो अहिले त मैले हालिरहेको छु, तपाईँहरूलाई डेली भ्लगमा कस्तो मजा आइरहेको छ कि छैन सबजना मुनि कमेन्ट गर्नु होला। के गर्नु होइन, एक दिन ग्याप गरेर गर्दा तपाईँहरूलाई हेर्दा रमाइलो हुन्छ कि डेली भ्लगै हेर्न रमाइलो हुन्छ, सबजनाले मुनि कमेन्ट चाहिँ गर्नु होला। डेली भ्लग गर्न अलिकति टाइम लाग्छ, त्यो एडिट गर्न टाइम लाग्छ, हो त्यो चाहिँ समस्या छ होइन। अरू भ्लग बनाउँदा त त्यस्तो खासै समस्या त केही छैन, कन्टेन्ट अलिकति के लेखौँ भन्ने हुन्छ, तर बिचमा भिडियोमा जे जे हुन्छ त्यही त्यही देखाउँदै जाने हो। बिचबाट के अलिकति टाइटले राख्न मिल्ने खालको के कन्टेन्ट छ हो त्यही खोजेर राखिदिन्छु। त्यस्तो साह्रो मलाई यो कन्टेन्ट सोचेर गर्छु भन्ने चाहिँ हुँदैन क्या मेरो, ए बनाउँदै जाने हो होइन। अब बिचमा जे जे गरिन्छ त्यसको अलिकति एउटा न एउटा कन्टेन्ट त त्यत्रो 15-20 मिनटको भिडियोमा एउटा न एउटा सानो क्लिप त भेटिएला नि त भनौँ, बनाउँदै गर।
A few moments later.
बल्ल बल्ल एउटा गरा चाहिँ सकियो, यो एकदम ठुलो गरा आएका, यो र त्यो दुइटा भनेको एकदम ठुलो गरा हुन्, यिनीहरू भनेको अलिक सानो सानो हुन् होइन। हेर्दा चाहिँ यो ठुलो देखिन्छ तर अलिक सानो छ क्या, छोटो छ।
छोटा छोटा छ नि, त्यो ठुलो लामो फराकिलो पनि।
यो चाहिँ लामो छ, त्यसपछि यता फराकिलो पनि छ, फेरि सिधा छ क्या, त्यही भएर एकदम गाह्रो हुन्छ। अब यो आज सक्यो भनेपछि यो पनि दुई चार ड्याङ फेरि रोप्ने अरे क्या त्यहाँनिर, अनि मात्रै बाख्रा साख्रा ल्याउने घरको काम गर्नु अरे। त्यसपछि यो दुइटा त रोपिसकिँदैन यता, किनभने सकिँदै सकिँदैन। यसको एक मेलो ट्याक्क त्यो ट्र्याक्टर हिँड्ने बाटो छ नि, त्यो रुख यतापट्टि छ नि, यतापट्टिको कहाँनिर भन्यो नि उयो रुखदेखि यतापट्टि सक्यो भने अहिले दुई चार ड्याङ कति रोपेर फेरि हामी अर्को घरको कामतिर लाग्छौँ। सो रोप्ने काम एकदमसँगले भइरहेको छ होइन। यसरी डोरी टाँगेर चाहिँ टनक्क यहाँदेखि पल्लो छेउसम्म डोरी टाङ्ने, त्यहाँदेखि कुटे, सानो कुटे हुन्छ है, ट्याक्क देख्न सक्नुहुन्छ है, यस्तो सानो कुटे यही मकै रोप्नको लागि नै ल्याएको हो क्या। मकै रोप्न लसुन गोड्न एकदम सजिलो हुन्छ यो कुटेले। अनि कुटु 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 दुई कुटे तिन कुटे खन्ने, एक एकवटा मकैको दाना हाल्ने। फेरि मकैको पनि यो विकासी मकै एकदम महँगो मकै हो क्या, कति 3500 हो कि कति के हो यसको प्याकेटको, त्यो मलाई त्यति मजाले थाहा भएन होइन, तर टिएक्स भन्ने मकै हो, एकदम हामीले पहिलेदेखि रोप्दै आएको मकै नै यही हो। ल गाइज, मेरो चाहिँ आजको लागि मकै रोप्ने कामको छुट्टी भइसकेको छ, मेरो मात्रै, फेरि यहाँ सबैजनाको होइन। मेरो चाहिँ अब त्यहाँनिर घर गएर गाईबस्तुहरूलाई खोले पानी गर्नु पऱ्यो नि त। अहिले हामीले यो गरा सकेर एउटा गरा सकेको भनेको थियौँ नि अघि, त्यो सकेर चाहिँ हामीले बाख्रा लिएर आयौँ। अहिले भनेको 5:30 भइसकेको छ, 6:30मा भनेको त झमक्कै रात पर्छ। घरमा काम पनि एकदम निकै नै छ, गाईबस्तुहरूलाई खोले पानी, त्यसपछि फेरि कुटी खोजेर ल्याउनु पऱ्यो बिहानको लागि होइन, अनि सबैलाई दिनु पऱ्यो, परसर हाल्नु पऱ्यो, अनि त्यहाँ तोरी पनि अघि सुकाइरहेको छ, हो त्यो पनि उठाउनु पऱ्यो। एकदम घरको काम पनि निकै नै छ, त्यही भएर मेरो छुट्टी भइसकेको छ। अनि यहाँनिर हामी उता बाख्रा लिन गइरहेको थियौँ, मम्मीले दुई ड्याङ एक्लै हान्नुभएछ उहाँ परसम्म। ठिकै छ, अब डेडी र मम्मी भएर कति सक्नुहुन्छ त, अब यहाँदेखि 4 ड्याङ 5 ड्याङ 6 ड्याङ 7 ड्याङ 8 ड्याङ 10 ड्याङ कति सक्नुहुन्छ त्यति गर्नुहुन्छ। म भनेको घरतिर लाग्छु, घाम पनि डुब्न आँटेको छ, अहिले भनेको 5:30 भइसकेको छ। आज चाहिँ बब्बाल सनसेट देखिएको छ, पुरै वरिपरि नै पुरै येल्लो येल्लो भएको छ क्या होइन। अब झन् डुब्न आँट्दाखेरि चाहिँ दामी हुन्छ क्या, सबैतिर रेड येल्लोहरू मिक्स भएको हुन्छ कि, एकदम बवाल हुन्छ। अहिले तपाईँहरूलाई देखाउँछ त त्यो सिन पनि कस्तो छ भनेर चाहिँ। ल अब भनेको म घरको कामतिर लाग्छु, त्यसरी तपाईँहरूलाई सबै काम सकेर मात्रै भेट्छु ल एकछिनमा। ल गाइस, अहिले चाहिँ भनेको बेलुकाको 6:30 भइसकेको छ। मैले बल्ल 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 घरको काम सकेँ। म त थोरै होला घरको काम भनेको, आज फेरि एकदम धेरै रहेछ, दुईपट्टि तोरी सुकाउनु भएको रहेछ कि। अनि त्यो हिजो अस्तिको दिन तोरी कुटेको थियो, अनि हिजो चाहिँ सर्स्यौँ कुटेको थियो क्या, अनि त्यो बेग्ला बेग्लै ठाउँमा सुकाएको थियो, एउटा आँगनमा एउटा चाहिँ उता खमारमै रहेछ। अनि त्यो उठाउँदा ओर्दा यस्तो ढिलो भयो कि काम आज।
अनि सो त्यही नै हो, बल्ल बल्ल सकियो, पुरै झमक्कै रात परिसकेको छ काम सक्दा केही नै देखिँदैन, पुरै अन्धकार छ। अनि बल्ल बल्ल काम सकेर अहिले होइन हात खुट्टा मुख धोएर चाहिँ यहाँनिर ट्याक्कसँगले भिडियो इन गर्नु पऱ्यो भनेर सोचिरहेको छु। भर्खर खोले बसाएको त्यहाँनिर आगो मस्तसँगले बलिरहेछ। अनि सो अब आज कस्तो किरा पस्यो बत्तीको ठ्याक्कै यो अगाडि छ नि त यहाँनिर, आफै मुखमा किरा पस्यो बोल्दा बोल्दै। ल अब आज भिडियो नै यतातिर टुङ्ग्याउँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गर्नु होला। किन तपाईँहरू सब्सक्राइब गर्नुहुन्न, भ्युज पनि एकदमसँगले डाउन डाउनमा छ होइन। 4000 सब्सक्राइबर भए पनि हाम्रो जम्मा भ्युज भनेको 1500 1200 हो त्यस्तै गइरहेको छ। 4000मा 4000जनाले हेरौँ कि सबैजनालाई सेयर गरेर 4000मा 10,000जनाले हेरौँ, त्यस्तो पनि गर्न सकिन्छ भने गरौँ कि कसो हो र गाइज होइन। सो नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो हेर्दै हुन्छ भने भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला। So thank you so much, bye bye.